सम्पूर्णमा नमस्कार। आज माता तीर्थ औँसी, माता तीर्थ औँसीको अवसरमा सम्पूर्ण आमाहरूप्रति हार्दिक नमन व्यक्त गर्दै आमाको लागि दुई शब्द खर्चिने प्रयास गरेको छु। भनिन्छ आमाको महिमा अपरम्पार छ। तिमी मलाई असल आमा देऊ, म तिमीलाई असल राष्ट्र दिनेछु। नेपोलियन बोनापार्टको यही बानी नै काफी छ आमाको महिमाको लागि। यस भूमण्डलमा जन्मिने हरेक मानव जाति आमाको लागि ऋणी नै हुन्छ। त्यसैले सन्तानहरू प्रत्येक वर्ष वैशाख कृष्ण औँसी तिथि अर्थात् आजको दिन आमा हुनेहरूले बिहानै उठी नुहाएर आफ्नी आमालाई नयाँ र राम्रा वस्त्र तथा मिठा तागतिला खानेकुराहरू खान दिई आशीर्वाद थाप्ने चलन छ। भने आमा नहुनेहरू आमालाई तर्पण र पिण्ड श्राद्धसहित ब्राह्मणलाई सिधा दानसहित ब्राह्मण भोजन गराई दिवंगत आमा र उनले गरेका महान तथा कष्टकर कर्मप्रति सम्झना गर्दै मातृ ऋणबाट मुक्त हुन्छ भन्ने जनविश्वास रहँदै आएको छ। सहनशीलताको अर्को नाम हो आमा। सन्तानले दिएको जस्तो सुकै पीडालाई पनि सहन गर्न सक्ने सामर्थ्यलाई मापन गर्ने कुनै वस्तु छैन। अनेक कष्ट बेहोर्दै हामीलाई जन्मपूर्व आवश्यक अनाज पानी श्वास प्रश्वास सहित ममता र स्नेहले छोपेर 9 महिनासम्म गर्भमा राखी आमाले सन्तानलाई यस धरतीमा पाइला टेकाउँछिन्। आफूले खाने प्रत्येक गाँसमा सन्तानको भोक देख्छिन्। आफूलाई जस्तो सुकै अशक्त अवस्थामा पनि सन्तानलाई 10 धारा दुध पिलाउँछिन्। आफ्नो ज्यानको प्रवाह नगरी सन्तानको जीवन रक्षा गर्छिन्। आमा एकपटक आफू मरेर हामीलाई यस धरतीमा पाइला टेकाउँछिन्। मानव जीवनको सृष्टि सञ्चालन गर्ने भएकोले आमालाई जगतकी जननी पनि भनिएको हो। संसारको सबैभन्दा पवित्र नाता आमा नै हो। संसारको सबैभन्दा पवित्र सम्बोधन पनि आमा हो। सर्वप्रथम बोलिने भाषा पनि आमा हो। हरेक सुख दुःखमा आउने अनुहार पनि आमा हो। साक्षात् सृष्टिकर्ता हुन् आमा। माया र प्रेरणाकी प्रतिमूर्ति हुन् आमा। निस्वार्थ माया र स्नेहको काख पनि आमाको नै हो। माया र प्रेम गर्न सिकाउने गुरु पनि आमा हुन्। यदि दिल खोलेर रुनु छ भने आमाको काखभन्दा उत्तम स्थान कतै पनि छैन। मर्नका लागि हजार बाटाहरू छन्, तर जन्म लिनका लागि आमा नै चाहिन्छ। आफ्ना कैयौँ रहर र आवश्यकतालाई बलि चढाएर सन्तानको मुस्कानमा खुसी हुन्छन् आमा। संसारमा किनेर सबै पाइन्छ, तर आमा पाइँदैन। संसारमा आमा जति ठुलो गुरु कोही पनि हुन सक्दैन। आमाको बारेमा संसारका महान वैज्ञानिक, दार्शनिक तथा विद्वानहरूले पनि आआफ्नै तरिकाले परिभाषित गरेका छन्। जसले जसरी आमाको बारेमा लेखे पनि, जस्तासुकै शब्दहरू खर्चिए पनि आमाको कर्मका अगाडि कमी नै हुन्छ। हामी र हाम्रो स्वार्थी समाजभित्र नगण्य अवस्थामा रहेकी ती महान आमा, जसले सन्तान जन्माउने कहरमा आफ्नो ज्यान समर्पण गरेका छन्। भिरमा घाँस काट्दै गर्दा होस् या जङ्गलमा सन्तानलाई जन्म दिई पछाडि दाउराको भारी र अगाडि सन्तान बोकेर हिँड्ने आमालाई कुन शब्दले सम्मान गर्ने? शब्दकोशका शब्दभित्र पनि सबै शब्दहरू फिक्का हुन्छन्। सन्तान बिरामी पर्दा कैयौँ रात र दिन बराबरी गरेर भोक प्यास निन्द्रा नभनी मुखमा अन्न पानी पनि नराखी नर्स जसरी, डाक्टर जसरी खटेर सन्तानलाई निको बनाएर मात्र जब सन्तानको मुखमा अन्न पानी जान थाल्छ अनि मात्र भोक प्यास लाग्न थाल्छ आमालाई। सानो छँदा लाडिएर सन्तानले गालामा थप्पड लगाउँदा पनि खुसी हुन्छन् आमा।
ठुलो भएपछि सन्तानले वचनले थप्पड लाउँदा पनि खुसी नै हुन्छन् आमा, किनकि आमाको लागि सन्तान जहिले पनि सानो अनि प्रिय नै हुन्छ। आज पनि जसको साथमा आमाको छहारी छ ऊ जहिले पनि कृतज्ञ हुन्छ, खुसी हुन्छ, तर ऊ आफैलाई थाहा छैन त्यो खुसी कहाँबाट मिलेको छ। कस्तुरीलाई आफैभित्र भएको बिनाको ज्ञान नभए जस्तो आज जो आमाको साथमा छ उसलाई आमाको महत्त्व छैन। आमाको महत्त्व त्यसलाई सोधौँ जसले आमा गुमाएका छन्, जसको साथमा ममतामयी आमाको न्यानो काख खोसिएको छ, निस्वार्थ माया र स्नेह अनि 10 धारा दुध गुमाएको छ। आज आमा हुँदासम्म आमाको महत्त्व हुँदैन, तर जब आमाको महत्त्व हुन्छ त्यति बेला आमा हुँदैनन्। समयले कोल्टे फेरिसकेपछि आमालाई सम्झिएर केही फाइदा हुने छैन। त्यसैले आमा र आमाको महत्त्वलाई समयमै बुझ्न जरुरी छ। आजको समाज विज्ञान र प्रविधिको अग्रगतिमा बढिरहेको छ। युट्युब, गुगल, ट्विटर, फेसबुक, इन्स्टाग्राम यी सबै प्रयोगले आफ्नो तरिकाबाट चाडपर्वहरू मनाउने होडबाजी नै चलेको छ। पर्वहरू मनाएका मनाउँदै गरेका तस्बिरहरू बोल्ने चल्ने चित्रहरू पनि छरपष्टै देख्न पाइन्छन्। यो प्रविधिको विकास हो। हिन्दू धर्मअनुसार मनाइने विभिन्न चाडपर्वहरूमध्ये वैदिक कालदेखि भक्ति र साधनाले मनैदेखि मनाउँदै आएको माता तीर्थ औँसी आजको दिनमा मदर्स डेमा परिणत भएको छ। हामीले आमालाई बिर्सियौँ, किनकि आज आमा अशक्त भएकी छिन्, फोहोरी भएकी छिन्, आमाले केही गर्न सक्दिनन्, त्यसैले आमालाई वृद्धाश्रममा छोडेर आएका छौँ। आमा चाहिने भनेको त केवल माता तीर्थ औँसीमा मात्रै रहेछ, त्यो पनि देखावटी एक दिने माया जसले त आडम्बर मात्र छेद्दछ। आमा, माता, मातृ, जननी यी शब्दहरू हाम्रा लागि दुर्लभ भइसके। मम्मी, मम, मामु, मदर्सतिर लागिसक्यौँ हामी। आमा भनेको त हजुरआमाले आमाभन्दा पराई भने जस्तो हुन्छ अरे। अनि कहाँबाट आउँछ मातृस्नेह, कहाँ हुन्छ आमाप्रतिको जिम्मेवारी? हामी त केवल आधुनिकताको खोल ओढेर बसेका छौँ। त्यसैले त भन्दैछौँ मदर्स डे। फेसबुकमा कसले सबैभन्दा पहिला पोस्ट गर्ने, सबैभन्दा पहिला देखाउने भन्ने कुरामा मात्रै तल्लीन देखिँदैछ आज समाज। विज्ञापनको भरमा चलेको कम्पनी जस्तो आमालाई पनि कतै प्रविधिमा विज्ञापन त गर्दै छैन। आमा तपाईँलाई कस्तो छ? आमा सन्चो छ कि छैन? के खान मन छ? के गर्न मन छ? कस्तो लगाउने मन छ? कहाँ घुम्न मन छ? भनेर कहिल्यै नसोध्ने छोराछोरीहरू आमालाई धरधरी रुवाएर माता तीर्थ औँसीको दिनमा आमाको सबैभन्दा राम्रो फोटो खोजेर, राम्रो नभए राम्रो बनाएर फेसबुकमा ह्याप्पी मदर्स डे भन्दै शब्दजालहरू बिछ्याएर ढोगी र आडम्बरी र फोस्रो एक दिने माया देखाएर मात्र मातृ ऋणबाट मोक्ष प्राप्त हुने छैन। आज माता तीर्थवंशीको दिनदेखि नै सोचौँ, जसले आमाप्रति द्वेष भाव राखेको छ, जसले आमाप्रति द्वेष भाव राखेका छौँ, जसले आमालाई पिर पारेका छौँ, त्यसलाई कहिल्यै भलो हुने छैन, उन्नति प्रगति हुने छैन, मनमा सधैँ अशान्तिले बास गर्नेछ। भनिन्छ भगवानको घर टाढा छ तर अँध्यारो छैन। आमा जिउँदो भगवान हुन्। त्यसैले आमाहरूप्रति सदैव श्रद्धा भाव राख्दै माता तीर्थ औँसीको तमाम आमाहरूप्रति हार्दिक नमन, साष्टाङ्ग प्रणाम।